यहाँ मैले कुरा गरिरहेको छु, तपाईँको मन कहाँ कहाँ के के बनाइरहेको छ थाहा छैन। शरीर यहाँ हुन्छ, मान्छे कहाँ हुन्छ कहाँ हुन्छ, सपना नै हुन्छ मान्छे। कसरी बेउजिने अवस्था, यसमा थोरै कुरा गरौँ। हामी सबैको चाहना के हो? तपाईँहरूले खोजेको के? पहिलो कुरा, बिहानदेखि बेलुकासम्म दौडधुप छ, यो भयो हुन्थ्यो कि त्यो भयो हुन्थ्यो कि दौडिरहेका छौँ, के को लागि होला? सम्पत्ति, सम्मान, स्वास्थ्य, के खोजे? यो सबै कुरा प्राप्त गरेर हामीले खोजेको अरू केही पनि होइन, खुसी हुन खोजेको के त्यो कुरो चाहिँ खुसीकै हो। मान्छे सुख चाहन्छ, खुसी हुन चाहन्छ, आनन्दित हुन चाहन्छ, बस त्यही हो। सम्पत्ति भए खुसी आउँछ कि आनन्द आउँछ कि? सम्मान पाएको खुसी पाइन्छ कि? मान प्रतिष्ठा, सम्बन्धबाट पो सुख पाइन्छ कि? स्वस्थ रहन पाएको सुख पाइन्छ कि? धर्म गर्न पाएको सुख पाइन्छ कि? स्वर्गमा सुख हुन्छ अरे के? कामै नगरी खान पाइन्छ अरे, जे जे इच्छा गर्यो टाक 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 आउँछ अरे। ती अल्छी मान्छेहरूको सोच हो, सिधै पाइन्छ नि। वैकुण्ठ गए झन् सुख पाइन्छ नि, त्यो नर्क गएपछि दुःख पाइन्छ अरे, त्यहाँ त म जान्न होइन। आखिर हाम्रो इच्छा त सुख पाउने रहेछ नि त, होइन? तपाईँ हामीले खोजेको सुख हो कि होइन, पहिला कुरा भन्नु ल, अनि म कुरा अगाडि बढाउँछु। हो, जे गरेर पनि हामीले सुखी खोजा हो, जे सुकै काम गरौँ ला, छोराछोरी भए सुख पाइन्थ्यो कि, छोराछोरीले राम्रो बाटो लिइदिएको सुख पाइन्थ्यो कि, होइन? जे सुकै गर केन्द्रमा सुख हुन्छ होला। मान्छेले खुसी हुन चाहन्छ, सुखी हुन चाहन्छ, चाहे यो जन्ममा होस् या मरेर गइसकेपछि अन्त होस्, अर्को लोकमा होस्, सुख त चाहियो चाहियो। त्यही सुखको लागि मान्छे मरिभेटेको छ, होइन त? अब आउनुहोस्, त्यो सुख कहाँ छ खोजिरहँ होला। त्यो सुख कहाँ छ? त्यो सुख उत्पन्न गर्ने दुईटा कारणहरू छन्। एउटा त त्यो सुख कहाँ छ पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउँदैमा सुख पाइँदैन। जसरी आगो बाल्नु छ भने दुईटा कुरा चाहिन्छ। एउटा त सुकेको दाउरा पत्ता लगाउनु पर्यो कहाँ छ, बल्ने चिज चाहिएन। बल्ने चाहिँ अहिले हामीले दियो बाल्यौँ, पहिला सुरु दियो बाल्नलाई दियो त चाहियो नि होइन, त्यसमा बत्ती पनि चाहियो, तेल पनि चाहियो, दियो चाहियो। अनि दियो मात्रै भएर पनि बत्ती बल्दैन, सल्काउनलाई सलाई चाहियो कि चाहिएन, अनि त बल्छ। त्यस्तै गरी एउटा सुख कहाँ छ पत्ता लगाउनु पर्यो। हामीले सुख खोजेकै हो भने, हामी सबैको चाहना सुखै प्राप्त गर्ने हो भने आजै अहिले यहीँ सुख कहाँ छ पत्ता लगाएर छोड्छौँ र त्यो सुख केले बाल्छ भनौँ न, बत्ती कहाँ छ भने पत्ता लगाउने, बाल्ने सलाई कहाँ छ त्यो पनि आजै पत्ता लगाउनु जाने है त। हुन्छ, त्यसै होस्, त्यो चक्रविज्ञान पछि आउँदै गर्छ, त्यति बेलासम्म पर्खिने फुर्सद कसलाई छ अहिले है। पहिलो सुख कहाँ छ, दोस्रो सुखलाई जगाउन केले सकिन्छ? सुख कहाँ छ म एकछिनपछि जान्छु। पहिलो कुरा त्यो सुखलाई एक्टिभेट कसले गर्छ, जगाइ कसले दिन्छ तर्फ जाउँ ल, सलाइतिर जाउँ। तपाईँभित्रको सुख मात्रै होइन, दुःखलाई पनि जगाउने, सुखलाई पनि जगाउने, जे सुखैलाई पनि एक्टिभेट गर्ने काम, सक्रिय गर्ने काम गर्छ तपाईँ भित्रकै ध्यानले। किनभने नि ध्यान दियो कि कुनै पनि कुरा राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले आफ्नो स्वास्थ्यमा ध्यान दिनुभयो भने स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्यमा ध्यान दिन छोड्नुभयो भने त्यही दिनदेखि स्वास्थ्य बिग्रिन सुरु गर्छ। सम्बन्धमा ध्यान दिन थाल्नुभयो भने सम्बन्ध राम्रो हुन्छ।
सम्बन्धमा ध्यान दिन जुन दिनदेखि छोड्नुहुन्छ त्यो दिनदेखि सम्बन्ध बिग्रिन्छ, हो कि होइन? आफ्नो व्यवसायमा ध्यान दिउन्जेलसम्म व्यवसाय राम्रो हुँदै जान्छ। जुन दिन तपाईँ व्यवसायमा ध्यान दिन छोड्नुहुन्छ त्यही दिनबाट त्यो व्यवसाय नासिन सुरु गर्छ, हो कि होइन? जबसम्म तपाईँ आफ्नो सम्पत्तिमा ध्यान दिनुहुन्छ सम्पत्ति वृद्धि हुँदै जान्छ। सम्पत्तिमा ध्यान दिन छोड्नुभयो भने त्यो पनि नासिँदै जान्छ, बिग्रिँदै जान्छ। अनि ध्यान त्यो सकारात्मक मात्रै होइन, नकारात्मकता पनि त्यही हुन्छ। तपाईँभित्र तनाव पनि त हुन्छ नि कहिलेकाहीँ। कसैले कुनै कुरा भन्यो, चित्त दुख्यो, त्यही भनाइमा, उसको भनाइमै ध्यान लगाइरहनु भयो भने नि, मलाई त्यसले त्यसो भन्ने, मैले के बिगारेको थिएँ त्यसको, मेरो त जहाँ गए पनि भनाइ खाने भाग्यै बिग्रिएको रहेछ। अब त्यसमा ध्यान दिनु थाल्नुभयो भने के हुन्छ? अब दुःखै बढ्दै जान्छ, होइन? कसैले माया गरेको कुरामा ध्यान लगाउन थाल्नुभयो भने आनन्द बढ्दै जान्छ, होइन? जेमा ध्यान लगाउनुहुन्छ त्यही वृद्धि हुन्छ। ध्यान यस्तो मल, बारीमा हाल्ने मल थाहा छ नि? ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यसैलाई सपार्छ। तनावमा ध्यान लगाए तनाव सप्रिन्छ, खुसीमा ध्यान लगाए खुसी सप्रिन्छ। ध्यान बाहेक तपाईँ भित्र भएको कुनै पनि सम्पदालाई भित्र या बाहिर त्यसलाई ध्यान बाहेक बढाउने, राम्रो बनाउने अरू विकल्प छैन। जुनसुकै सम्पदामा पनि तपाईँ माथि उठ्न चाहनुहुन्छ भने ध्यान त लगाउनै पर्छ, पर्छ, पर्छ। अब पढेर विद्वान बन्न चाहनुहुन्छ तर पढाइमा ध्यान लाग्दैन भने विद्वान हुन सकिन्छ? पास हुन सकिन्छ? ध्यान लगाउनु पऱ्यो कि परेन? काममा सफल हुन चाहनुहुन्छ अनि काममा ध्यानै लागेन भने सफल हुन सकिन्छ? सकिँदैन। ध्यान त लाग्नु पर्छ, पर्छ। पोजिटिभ नेगेटिभ छोडिदिनु, जेमा पनि ध्यान चाहिन्छ कि। चोरलाई पनि ध्यान चाहिन्छ। अब चोरी गर्न गएको ध्यानै छैन भने कतिखेर पुलिसले आएर पछाडिबाट चाउँदै थाहा पनि पाउँदैन, गयो कि गएन खेर। कति सजग हुनुपर्छ चोर झन्। त्यसलाई पनि सजगता चाहिन्छ, ध्यान चाहिन्छ। ध्यान राम्रो या नराम्रो ध्यानले हेर्दैन, ध्यान न्युट्रल हो। ध्यान सबैको लागि चाहिन्छ। तपाईँ पूजा गर्नुहुन्छ भगवानको, अब पूजामा ध्यान छैन भने त्यो पूजा सप्रिन्छ? केही मतलबै भएन, बिग्रिहाल्यो नि पूजा। ध्यान छैन। अब मन्त्र जप्नुहुन्छ, मन्त्रमा ध्यान छैन, काम लाग्यो? लाग्यो। जे गर्नुहोस्, तपाईँ कुन मन्त्र जप्नुहुन्छ, कुन भगवानको पूजा गर्नुहुन्छ, यो महत्त्वपूर्ण होइन। ध्यान लगाउनुहुन्छ कि लगाउनुहुन्न यो महत्त्वपूर्ण। कुन काम गर्नुहुन्छ योभन्दा पनि महत्त्वपूर्ण तपाईँ ध्यान लगाएर गर्नुहुन्छ कि गर्नुहुन्न, यो महत्त्वपूर्ण हो। ध्यान सर्वौषधि हो। समस्या अनेक, समाधान एक, र त्यो एक समाधानको नाम हो ध्यान। ध्यान नसिकिकन केही हुँदैन। अहिले त हाम्रो अवस्था कस्तो छ भने एक ठाउँमा ध्यान एकाग्र गरौँ भन्यो, मन हो कि कतिखेर भाग्यो भाग्यो थाहै छैन, कहाँ गयो गयो। त्यो ध्यान गर्नेहरूलाई थाहा हुन्छ कि मन कति बिग्रिरहेछ भनेर। ध्यान गर्न बस्यो है, त्यही बेलामा यति धेरै विचार आउँछ नि, कहिल्यै नआएको विचार ध्यान गर्न बसेपछि आउँछ। मन आफ्नो नियन्त्रणमा छैन। सबैभन्दा पहिलो काम ध्यान लगाउन सिक्नु पर्छ। त्यसैलाई ध्यान सिक्नु भनिन्छ। ध्यान लगाउन सिक्नु पहिलो। ध्यान गर्न जान्नु हो भने चौतर्फी प्रगतिले जेसुकैलाई पनि तपाईँ उठाउन सक्नुहुन्छ। अब दोस्रो प्रश्न है, यो त भयो सलाइको व्यवस्था गर्दाखेरि। ध्यानले जेलाई पनि एक्टिभेट गर्छ, ध्यान सिक्नु पर्दो रहेछ, यो कुरा बुझ्यो। अर्को कुरा, दोस्रो कुरा, अब ध्यान कहाँ कहाँ लगाउने त? कति मानिसहरूले ध्यान सिक्नलाई के गर्छन् भने नि, ध्यान गर भन्छन्, कसरी गर्ने भने श्वास हेर, श्वास आयो, श्वास गयो, श्वासमा ध्यान लगायो, त्यही हो ध्यान भन्छ। कति मानिसले भन्छन् होइन होइन, श्वासमा मात्रै होइन, पुरै शरीरमा लगा ध्यान, शरीरमा दुख्ने सबै ध्यान लगा।
कति मान्छेले भन्छन् होइन होइन, ध्यान भनेर त भगवान्को लाउनुपर्छ त, सासमा यहाँ लाएर पनि मोक्ष हुन्छ कि क्या हो? ध्यान भनेको भगवान्मा लाउनुपर्छ। अनि भगवान्मा ध्यान लगाएर भने अर्को मान्छेले भन्छ होइन, त्यो भगवान होइन कि यो भगवान्मा चाहिँ लगा, त्यो भगवान्मा ध्यान लगाएर चल्दैन, हाम्रो भगवान्मा लगा। अब यहाँ चाहिँ अब कहाँ कहाँ ध्यान लगाउने है, कुनै पनि मान्छे अल्मलिन्छ। ध्यान लगाउने उपयुक्त स्थान के हो कसैले पनि ठिक ठिक भन्न सक्दैन। अचम्म छ। शिवका भक्तहरू छन् भने शिवजीमा ध्यान लगा भाइ, मुक्ति गर्ने त शिवजी मात्रै, त्यो विष्णु सिष्णु पनि काम छैन भन्छ। अब अनि विष्णु भक्तमा गयो भने के भन्छ, त्यो शिवमा ध्यान लगाएर हुन्छ, त्यो नाङ्गे भुतुङ्गे। विष्णुमा लगा भाइ, विष्णुमा। अनि बौद्ध मार्गी छैन बुढा बुद्धमा लाउनुपर्छ। अब इसाईहरू होलान् उनीहरूकै देउतामा लगाउ भन्लान्, मुसलमानहरू होलान् आफ्नैमा भन्लान्। यो साँच्चै ध्यान लगाउने उपयुक्त ठाउँ चाहिँ के हो त्यो तपाईँहरूलाई थाहा छ? थाहा छ कसैलाई? ध्यान केमा लगाउने थाहा छ? शरीरमा ध्यान लगाउने कि विचारमै ध्यान लगाउने कि मनमा ध्यान लगाउने कि श्वासमा ध्यान लगाउने कि भगवानमा ध्यान लगाउने कि देवी देवतामा लगाउने कि पितृहरूमा लगाउने कि आफूले गर्ने काममा ध्यान लगाउने हो कि खानामा पो ध्यान लगाउने हो कि ध्यान चाहिँ केमा लगाउने? सबभन्दा राम्रो ध्यान लगाउने ठाउँ के हो कसैलाई थाहा छ? आत्मा, मन, अरू के के ध्यान लगाउने ठाउँ के के के? एउटै भइरहेको ठ्याक्कै। अब यी दुईटा कुरा आइसक्यो, एकजना आत्मा भन्छ, अर्को मन। अब यो आत्मा छान्ने कि मन छान्ने है दुविधा भयो कि भने यही कन्फ्युजन भयो कि भएन भनौँ न। सबैले एउटै भन्दै पो एउटै हो रहेछ बाबा भन्नुहुन्थ्यो, यहाँ त के हो के हो ध्यान हजुर कति राम्रो कति राम्रो, जे काम गर्यो त्यसैमा ध्यान लगाउनु राम्रो। तर जे काम गर्यो त्यसमा ध्यान लगाएर मुक्ति हुँदैन बाबु, मुक्ति त भगवान्मा लगाए मात्रै हुन्छ भन्छ नि कति मान्छेहरूले। फेरि समस्या त छ नि। अब आउनुहोस्, ध्यान केमा लगाउने जान्ने इच्छा छ? छ भने जाउँ है त। ध्यान लगाएकै कमाल हुन्छ कि। ध्यान लगाउने क्षेत्र दुईटा छ, दुईटा क्षेत्र छ। एउटा आफूमा, अर्को आफूभन्दा बाहिर। एउटा ममा ध्यान लगाउने क्षेत्र, अर्को मभन्दा बाहिर। मभन्दा बाहिर के के छन् सुन्नुहोस् ल, मभन्दा बाहिर के के छन्? भगवान ममा, भगवान पनि तपाईँले बाहिरै बनाउनु भएको छ कि मन्दिरमा कि स्वर्ग वैकुण्ठमा कता कता हो पनि बाहिर होइन। अधिकांश कुराहरू मान्छेले काम पनि बाहिर छ, पूजा पनि बाहिर छ होइन। मेरो व्यवसाय गर्नलाई व्यवसाय बाहिरै छ, कार्यालय बाहिरै छ, सम्पत्ति बाहिरै छ, सम्बन्ध साथीहरू बाहिरै छन्, स्वस्थ बनाउने कुराहरू पनि खाने लगाए सबै बाहिरै छ, व्यायाम गर्नलाई दौडिनु पनि बाहिरै बाटा हिँड्नुपर्छ, ध्यान गर्न पनि ध्यान कक्ष पनि सिकाउने मान्छे पनि बाहिरै छ, गुरु चाहियो गुरु पनि फेरि बाहिरै छ। सबै कुरा बाहिर छ। अनि के गर्ने? एउटा त बाहिर छ, त्यो पनि ध्यान लगाउने क्षेत्र हो। तर बाहिरभन्दा बाहिरको क्षेत्रमा पनि ध्यान लाग्छ यदि भित्र लगाउन जाने भने। आउनुहोस्, ध्यान कस्तो गर्नुपर्छ म तपाईँलाई बताउँछु। ध्यान अरूको होइन, कुनै तपाईँ विवाद नगर्नुहोस्। भगवान विष्णु, भगवान शिव, भगवान बुद्ध, भगवान राम, भगवान कृष्ण, कता ध्यान लगाउने विवाद नगरौँ। सबै भगवानलाई अहिले एकछिनको लागि छोडिदिनुहोस्, आफूमा ध्यान लगाउनुहोस् ल। ध्यान गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र म हो, किनभने मलाई चाहियो भने सबै होइन। सुख कसलाई चाहिएको? मलाई।
शान्ति कसलाई चाहिएको? मलाई। स्वर्ग कसलाई चाहिएको? मलाई। भगवान कसलाई चाहिएको? मलाई। वैकुण्ठ कसलाई चाहिएको? मलाई। अनि जसलाई चाहिएको त्यसलाई बिर्सेर अरूसँग मात्रै हुन्छ? ध्यान लगाउने एउटै मात्रै स्थान हो म स्वयं। आफूमा ध्यान। ध्यान गर्ने विषय न श्वास, न शरीर, न मन, त्योभन्दा पनि गहिरो म स्वयं, आफ्नो अस्तित्व, आफ्नो हुनु, आत्मबोध, आफ्नो बोध, एको विशुद्ध बोध हो। बोधमा ध्यान लगाउनु, आफ्नो हुनुमा ध्यान लगाउनु, यो असली ध्यान लगाउने ठाउँ हो। अब प्रश्न अर्को उठ्छ, आफूमा ध्यान चाहिँ किन लगाउने बेकारमा? अर्कोमा ध्यान लगाएको उसबाट माया पाइन्छ, अब आफूलाई ध्यान लगाएर के पाइएला र खोइ? आफूमा किन ध्यान लगाउने? आउनुहोस् म तपाईँलाई आफूमा किन ध्यान लगाउने यो बताउँछु। अहिले मैले कविता सुनाएछु हिजोदेखि, ताजा ताजा लेखेँ क्या, अस्ति लेखेँ। अनि त्यो जसलाई पनि कविता लेखेपछि सुनाउन हतार हुन्छ, सुनाउन मन लाग्छ, कविता सुन्ने मान्छे कोही हुँदैन। हेर्नुहोस्, बडो गाह्रो चिज छ यो सुन्ने मान्छे पाउन, श्रोता पाउन। एकजना मान्छे यो कतै विदेश जाँदै रहेछ प्लेनमा, लामो यात्रा रहेछ, सम्भवतः अमेरिका समेरिका कतै जाँदै होला, 12-14 घन्टाको फ्लाइट। अनि त्यो एक्लै त बोरिङ हुन्छ नि त, एउटा सँगै सिटा बस्ने मान्छेसँग परिचय गऱ्यो भने गफ गर्दै गर्दै पनि त जान सकिन्छ। भनौँ न छेउमा बसेको मान्छेसँग परिचय गर्यो कि हजुरको शुभ नाम, कता जाँदै हुनुहुन्छ, के हो, के गर्नुहुन्छ सोध्यो। अनि उसले भन्यो म चाहिँ विदेश जाँदैछु, म कवि हुँ, कविता लेख्छु र त्यही कविता सुनाउन र एउटा कविता वाचन गर्नको लागि विदेश जानु लाग्यो भन्यो। ए भन्यो उसले। अनि तपाईँको परिचय पाउन भनेर सोधे उसले के भन्नु थाहा छ, म त बहिरो छु, सुन्दैन के पनि। अब सुन्छु भन्यो भने त्यसले कविता सुनाइ सुनाइकन पकाउँदैन नि अब बहिरो छु भन्छ कुरो सिक्यो। हेर्नुहोस् है, यो कविता सुन्ने मान्छे पाइँदैन कि हत्तपत्त। अब यहाँ त अहिले तपाईँ त फस्नुभयो, मैले जे सुनाएँ सुन्नै पऱ्यो, के गर्ने, त्यही सुन्न आएको। फाइदा यही मौका म पनि सुनाइहालौँ, भरोसा छैन तपाईँ धेरै सुनाउनु थाल्यो भने भाग्नुहुन्छ फेरि। अब आउनुहोस् त, मैले के भन्न लागेँ भने एउटै कुरालाई धेरै भनिनँ मैले, यो आफ्नो ध्यान किन गर्ने है त, आफ्नो चाहिँ ध्यान किन गर्ने, अरूको गरे पनि हुन्छ नि त, आफ्नो ध्यान किन गर्ने म तपाईँलाई बताउँछु। ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गरौँ, ध्यान आफूतिर फर्किएर आफ्नै गरौँ ध्यान, अरू कसै गर्नु पर्दैन। यो भगवान्मा विवाद नगर्नुहोस्, एउटाको गर्यो अर्को रिसाउँछ, छोड्नु अरू, बरु आफ्नै ध्यान गर्यो पुरै खत्तम, सिद्धियो नि होइन। तपाईँले एउटाको ध्यान गर्यो भने अर्को मान्ने मान्छे रिसाउँछ, कसो ध्यान गर्छस् फलानाको भन्यो भने ए यसै सङ्गत नगर, त अर्को गर्दो रहेछ भन्छ। तपाईँले भन्नुभयो कि कसो ध्यान गर्छ, म स्वयंको मेरै गर्छु भन्नुभयो भने अब सबै मान्छे राजी हुन्छन् ल। कसैले पनि यो गलत गर्दो रहेछ भन्न गाह्रो छ कि मेरो बारेमा त भन्नु कमसेकम न्युट्रलमा त आयो नि त, तपाईँको विपक्षमा जाँदैन। त्यसकारण ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गरौँ, ध्यान आफैतिर फर्किएर आफ्नै गरौँ ध्यान। अब किन गरौँ त आफ्नो ध्यान? सुन्नुहोस्, आफ्नो ध्यान किन गरौँ? किन गरौँ भने सन्तुष्टि र सुख तृप्ति मानवीय धन हो कि होइन? मान्छेको सबैभन्दा ठुलो धन के हो? सन्तुष्टि, सुख, तृप्ति। हामीले त्यही खोजेको क्या। सन्तुष्टि र सुख तृप्ति कहाँ छ? आफूमा छ कि अन्त छ? आफूमा छ। अनि आफूमा ध्यान लगाउनु परेन, जेमा ध्यान लगाए त्यही बढ्छ। सुख तृप्ति सन्तुष्टिमा ध्यान लगाउनु भने त्यही बढ्छ। ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यही सप्रिन्छ। हेर्नुहोस्, त्यो बढाउनु पऱ्यो कि परेन? सुख तृप्ति बढाउनु पऱ्यो नि, सन्तुष्टि।
यो मानवीय धन हो। सुख तृप्ति, सन्तुष्टि र सुख तृप्ति मानवीय धन, हर्ष प्रसन्नता खुसी आफैभित्र छ, होइन? हर्ष पनि आफैभित्र छ, प्रसन्नता पनि आफैभित्र छ, खुसी पनि आफैभित्र छ। अनि कसको ध्यान गरेर नि अन्त त्यसलाई बढाउनु पऱ्यो कि परेन? त्यसलाई बढाउन आफै त्यो ध्यान गर्नु पऱ्यो कि परेन? आनन्दमा डुबेको छ ज्योतिर्मय मन। तपाईँको मन दुःख दिने चिज होइन, यो त ज्योतिर्मय छ, प्रकाशले भरिएको छ। आनन्दमा डुबेको छ मन, मनलाई नै समाउनुहोस्। आनन्दमा डुबेको छ ज्योतिर्मय मन, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब भन्नुहोस् दोस्रो, आफैभित्र दया माया स्नेह र श्रद्धा हो कि? दया माया कोसँग छ, कता छ? आफूमा छ कि अन्त छ? भगवानमा दया माया छ, दया माया त तपाईँभित्र छ भाइ। भगवानको दया माया त अब कोसँग छ, के छ, के तपाईँसँग छ कि अरूसँग छ भन्नै सकिँदैन। तपाईँको त तपाईँसँग छ नि त, आफ्नो त ग्यारेन्टी छ नि, होइन? दया माया आफैभित्र दया माया स्नेह र श्रद्धा, आफैभित्र सद्भावना आस्था अनि निष्ठा, होइन? आस्था निष्ठा सद्भावना कोसँग छ? मैसँग छ, होइन? आफूभित्र छ। आफैभित्र प्रेम भक्ति, प्रेम कोसँग छ, भक्ति कोसँग छ? हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा आफूसँग छन्। आफैभित्र प्रेम भक्ति, भित्रै स्वाभिमान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। किन ध्यान गर्नु देख्नुभयो नि, जेमा ध्यान लगाउनु भयो त्यही बढ्छ। अब आफैभित्र सम्भावना लक्ष्य आकाश छुने, आकाश छुने ठुला लक्ष्यहरू को भित्र छन्? मैभित्र छन्, होइन त? अन्त लक्ष्य छ? छैन। आफैभित्र सम्भावना लक्ष्य आकाश छुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने, समृद्ध हुने सोच चिन्तनहरू कहाँ छ? आफैभित्र छ। अनि ध्यान लगाउन कहाँ बाहिर जानुहुन्छ भाइ? ध्यान लगाउन चाहिँ कहाँ बाहिर जानुहुन्छ? महत्त्वपूर्ण कुरा, एक्टिभेट गर्नुपर्ने कुरा, जगाउनै पर्ने कुरा आफूसँग छन्, अनि अन्तगेर हुन्छ। आफैभित्र सम्भावना लक्ष्य आकाश छुने, समृद्धिका सोच विचार आफैभित्र हुने, आफ्ना सबै प्रतिभाको हुन्छ पहिचान। आफ्नोमा ध्यान लगाउनु त के हुन्छ? आफ्ना सबै प्रतिभाको हुन्छ पहिचान। आफैतिर फर्किएर गरौँ आफ्नै ध्यान। अरूको ध्यान गर्नु पर्दैन, आफ्नै ध्यान गर्नुहोस्। सारा सम्पदा आफूसँग छ, कहाँ ध्यान गर्न गएको हेर्नु न। बुद्धि विचार आफैसँग, कोसँग छ बुद्धि? आफैसँग छ। बुद्धि विचार आफैसँग, आफैसँग तन, शरीर पनि त मैसँग छ नि त, आफैसँग तन, आफैसँग चाहना छन्, आफैसँग मन, आफैभित्र इच्छा शक्ति साहस रूपी धन, साहसभन्दा ठुलो धन केही छैन ल। आफैभित्र इच्छा शक्ति साहस रूपी धन, आफूतिर फर्किएर गरौँ आफ्नो ध्यान। यति महत्त्वपूर्ण ध्यान लगाउने ठाउँ आफूभित्र छ। तपाईँ कहाँ जानुहुन्छ हेर्नु त, कति रहेछ आफूभित्र ध्यान गर्ने ठाउँ? बाफ्रे बाफ्रे, ल सातै चक्र, चक्रविज्ञानमा छ। सातै चक्र आफूभित्र, सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन हो कि होइन? बच्चा पनि तपाईँभित्रै हो। बच्चा हुनुको हो तपाईँ हो पहिला कहिया छ, अनि युवा हुनुको तपाईँ, वृद्ध हुनु बुढो हुनुको सबै आफैसँग छ है, अरूसँग छ? वृद्ध कहीँबाट सापट्टै आयो है। आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन, आफैभित्र चेतना छ, आफैभित्र प्राण, आफैभित्र चेतना छ, आफैभित्र प्राण, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब आफूभित्र महाप्रकाश, अलिअलि प्रकाश हो र तपाईँभित्र अत्वदीपो भव बुद्ध भन्नुहुन्छ, ऋषिहरू भन्नुहुन्छ हजारौँ सूर्यको प्रकाश छ मानिसभित्र। आफैभित्र महाप्रकाश अनन्त छ कान्ति, थोरै कान्ति हो र। आफैभित्र आकाश अनन्त छ कान्ति, आफैभित्र महाआकाश, आफैभित्र शान्ति। अनि ध्यान लगाउन कहाँ जाने? सबै आफैभित्र छ। जीवनभित्र लुकेको छ ब्रह्माण्डको ज्ञान। ब्रह्माण्डको ज्ञान कहाँ लुकेको छ? जीवनभित्र होइन। आज ब्रह्माण्डको ज्ञान कसले जान्यो? त्यही जीवनले जाने हो कि होइन? मान्छेले जाने हो कि होइन? जीवनभित्र लुकेको छ ब्रह्माण्डको ज्ञान। आफूतिर फर्किएर गरौँ आफ्नो ध्यान। हाम्रा ऋषिहरूले सारा ब्रह्माण्डको ज्ञान जाने। कसरी जाने? आफूतिर फर्किएर। यही हिमालयमा ज्ञान तपस्या गरेर जाने हो कि होइन? वेद, पुराण, उपनिषदहरू त्यस्ता महत्त्वपूर्ण शास्त्रहरू लेखे यही हिमालयमा तपस्या गर्ने तपस्वीले वेदव्यासले यही तपस्या गरे हो कि होइन तनहुँमा? अनि तर उहाँले बाहिर खोजेर होइन, आफूभित्र ध्यान लगाएर प्राप्त गरेको। अनि हामी चाहिँ उल्टो बाटो हिँडेका छौँ। आफैभित्र सत्य आत्मा, आत्मा तपाईँभित्र छ। यस्तो सत्य कि नयनं छिन्दन्ति शस्त्राणि नयनं दहति पावक, होइन? त्यो को भित्र छ? तपाईँभित्र। आफैभित्र सत्य आत्मा, आफैभित्र श्वास, श्वास पनि तपाईँभित्र छ। आफैभित्र पार ब्रह्म परमात्माको वास। परमात्मा कहाँ छ? तपाईँभित्र छ। आफैभित्र पार ब्रह्म परमात्माको वास, आफैभित्र निरञ्जन निराकार छन्। आफैभित्र निरञ्जन निराकार छन्। आफैतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब ल, यदि यहाँ भनेको जति कुराहरूमा तपाईँले ध्यान लगाउनु भयो र जगाउनु भयो भने नि, एक्टिभेट गर्नुभयो भने तपाईँको जीवन कस्तो होला? ल आफै अनुमान गर्नुहोस्, कस्तो होला जीवन, कति सुन्दर होला जीवन। ल, हाम्रो जीवन अर्कोले बनाइदिँदैन। ल, तपाईँलाई खुसी अरूले बनाउने होइन, तपाईँ स्वयं बन्नुपर्छ। किनभने खुसी बजारमा बिक्री गर्न राखेका छैन कि एक पाउ जति खुसी किनेर ल्याइहालौँ, कहीँ पाइन्छ? खुसी पाउने चिजै होइन, खुसी हुनुपर्छ। खुसी हुन के गर्नुपर्छ? आफू फर्किनुपर्छ आफूतिर। किनभने खुसी हुने सम्भावना बाहिर छैन, तपाईँभित्र छ। आफूतिर फर्किनु पऱ्यो कि परेन? र त्यो सम्भावनामा ध्यान लगाउनु पर्यो। ध्यानले त्यसलाई एक्टिभेट गरिदिन्छ। अब आउनुहोस्, यी सम्भावना जति मैले भने, यी सम्भावना जगाउन के गर्ने त? हाम्रो त चेतनै फर्किँदैन, बाहिर बाहिर जान्छ। आफूभित्र कसरी फर्किने? यो चेतना फर्काउने कला भागवत कथामा उल्लेख छ। कसरी आफूतिर, मैले भने आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब हाम्रो चेतना हो कि हाम्रो मन हो कि आफूतिर फर्किएको? फर्क्यौँ त भन्यो नि, कतिखेर भाग्छ भाग्छ है, यता फर्काएको कहाँ भाग्यो भाग्यो। यो मनको कुनै भरोसा छैन, ध्यान गर्नै सकिँदैन, के को फर्किनु नि, समस्या छ कि छैन? आफूतिर फर्काउँ भन्यो, ध्यान मन हो कि फर्किँदैन, कता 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 त बाहिर भाग्या भागे गर्छ। अब के गर्ने? आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान त भनेको छ, गर्नु त आफ्नो ध्यान पर्दो रहेछ, यो पनि बुझ्यो, तर सकिँदैन के सकिँदैन भने मन हो कि भाग्छ, के गर्ने? प्रब्लम छ कि छैन? छ। अब आउनुहोस्, अब के गर्ने? यो पनि तरिका म बताइदिन्छु। आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। सुन्नुहोस्, यसको उपाय भागवत कथामा छ। तपाईँले कहिले सप्ताह पुराण सुन्नु भएको छ? के भन्थे र अहिलेका मान्छे त सप्ताह पुराण खालि नाचेर त्यो अरूलाई खादा पैसा दिनेहरूलाई खादा लाउँदा लाउँदै सकिन्छ समय। पुराण त भनेको है, अहिले त भन्दै भन्दैन। अहिले त व्यापार भयो कि व्यवसाय। गीत गायो लगायो नचायो, कति पैसा फलानाज्यूले यति पैसा दिनुभयो, दोस्रोलाई प्रमाणपत्र त यति समय सकिँदैन अहिले। अहिले यो बिजनेस भएको छ, बडो गडबड भएको छ। तर त्यो व्यापारलाई हटाएर हेर्ने हो भने भागवत कथा अति महत्त्वपूर्ण छ। यहाँहरूले कहीँ भागवत कथा सुनेको भए भागवत कथाको सुरुमै महात्म्य आउँछ। सुरुमै अलिकति शान्ति बनाउनुहोस् ल। सुरुमा एउटा महात्म्य आउँछ ल, त्यसमा के भनेको छ थाहा छ? तिनवटा पात्रको कुरा आउँछ कि एउटा कथा आउँछ धुन्धुकारीको, त्यसमा तिनवटा पात्रको कुरा आउँछ। धुन्धुबी आमा, जेठो दाईको नाम गोकर्ण, अनि कान्छो भाइको नाम धुन्धुकारी। यो धुन्धुकारीको कथा सुन्नु भएको छ? कसले कसले सुन्नु भएको छ? हात उठाउनुहोस् त। धुन्धुकारीको कथा सुन्ने हात उठाउनु, उठाउनु। कति थोरै मान्छेले सुनेको हो, भागवतै सुन्नु भएको छैन, कति राम्रो सुन्नु भएको छ नि, केही चिन्ता छैन, म छु नि, म सुनाइहाल्छु नि। ल आउनुहोस्, कति राम्रो है। अब आउनुहोस्, धुन्धुकारीको कथा कस्तो छ भन्नुभयो भने नि, ती तिनजना घरमा थिए, एउटा धुन्धुबी आमा, गोकर्ण जेठो दाजु, कान्छो भाइ धुन्धुकारी, तिनजना थिए। अनि धुन्धुकारी अलिकति खराब चरित्रको थियो, गोकर्ण अलि असल चरित्रको थियो। तर गोकर्णले घर छोडेर भाग्यो, कहाँ गयो थाहा छैन। गोकर्ण कहीँ गए घर छोडेर। अनि घरमा दुईजना बाँकी रहे, धुन्धुबी आमा र धुन्धुकारी छोरा, दुईजना बाँकी रहे। अनि धुन्धुकारी चाहिँ गलत मानिसहरूको सङ्गतमा पर्यो, किनभने नराम्रो प्रवृत्तिको थियो, जहाँ जहाँ नराम्रो छ त्यतै त्यतै जान्थ्यो कि त्यो सङ्गत गलत मान्छेको सङ्गत गरेका कारणले त्यो चाहिँ गलत प्रवृत्तिको भयो। अनि उसले के गर्न थाल्यो भने, यो मोबाइल अफ गर्नुहोस् ल, फ्लाइट मोडमा राख्नुहोस्, फेरि बज्नु हुँदैन है, राख्नु ल, आफूलाई पनि डिस्टर्बहरूलाई पनि हुन्छ, बाधा पुग्छ। मोबाइल चाहिँ फ्लाइट मोडमा राखिहाल्नुहोस्। अनि त्यो सम्झाइदिनु भएकोमा धन्यवाद ल, जसले पनि सम्झाइदिनु भयो, thank you. अब आउनुहोस्। अनि धुन्धुकारी कथाले के भन्छ भने, धुन्धुकारी पाँचजना वेश्याहरूको सङ्गतमा पर्यो, पाँचजना वेश्याहरू। अनि वेश्याहरूले के गरे, धुन्धुकारीसँग जति सम्पत्ति थियो सबै सम्पत्तिहरू वेश्याहरूले लिए, फकाए, पुर्याए, कोसे, के के गरे, लिए भन्नुहोस् न। अनि धुन्धुकारी नाङ्गेझार, उसँग के पनि सम्पत्ति छैन, अब सम्पत्ति सिद्धियो। सम्पत्ति सिद्धिएपछि धुन्धुकारीलाई के कोइला सोइला के के खन्याएर आगो लगाएर मारिदिए होइन। धुन्धुकारी मर्यो। मरेर धुन्धुकारी मरेर कहीँ गएन, प्रेत भएर त्यहीँ बस्यो। अनि त्यो धुन्धुकारी नमरुन्जेलसम्म त दाजु घर फर्केन। जब धुन्धुकारी मर्यो अनि मात्रै दाजु चाहिँ गोकर्ण घर आउँछन्। हेर्नुहोस्, घर आइसकेपछि आमालाई सोध्छन्, आमा धुन्धुबीलाई भाइ कहाँ छ भनेको, उनले भन्छन् भाइ त मर्यो। अनि उनी भाइ मरेको ठाउँमा गए, भाइ त त्यहीँ रहेछ, फेरि प्रेत बनेको। उसले भन्छ दाइ म त प्रेत भएँ, म त मरेँ, गलत काम गरेँ, म मरेँ, म प्रेत भएँ, यो प्रेत योनिबाट मलाई मुक्त गरिदेऊ, हे दाजु मलाई यो प्रेत योनिबाट मुक्त गरिदेऊ भन्छन्। हेर्नुहोस् है। अनि त्यसपछि गोकर्णले भन्छन् भाइ तिमी चिन्ता नगर, तिमीलाई यो प्रेत योनिबाट मुक्त गर्ने जिम्मेवारी मेरो हो। त्यसको लागि मैले एउटा भागवत कथा लगाउनुपर्छ, 7 दिन लाग्छ, त्योलाई तिमीले केही पनि गर्नु पर्दैन, तिमी मात्रै सुन, चुपचाप लागेर सुन, सुन्दा सुन्दै तिमी मोक्ष हुन्छौ, मुक्त हुन्छौ भन्छन्। ल हुन्छ त भन्छ उसले धुन्धुकारीले। अनि त्यहाँ उसले गोकर्णले भागवत कथाको तयारी गर्छ। गरेपछि धुन्धुकारीले भन्छ दाइ तपाईँले सुन्न भन्नुहुन्छ, म त प्रेत, प्रेतको आसन हुँदैन। हेर्नुहोस्, भनेको मतलब प्रेत स्थिर हुनै सक्दैन, नाचा नाचे नाचा नाचे नाचा नाचे नाचा नाचे गर्छ। अनि म एक नाची नाचिकन कसरी सुन्नु नि, एक ठाउँ बस्न सके पो सुन्नु, म त बस्न सक्दिनँ दाइ भनेपछि गोकर्णले के भन्छ भने 7वटा आँख्ला भएको बाँस गाडिदिन्छन्। अनि भन्छन् बाबु पहिलो आँख्लामा बस। अघिल्लो दिन पहिलो आँखामा पहिलो दिन बसे, बेलुकासम्म पुग्दाखेरि पहिलो आँख्ला फुट्यो। दोस्रो दिन भन्छन् म कहाँ बसौँ दाइ, त्यो त आँख्ला फुट्यो। दोस्रोमा बस। दोस्रो दिन त्यो पनि फुट्छ, तेस्रोमा बस। तेस्रो दिन अर्को फुट्छ, चौथोमा बस। एवं रीतले सातौँ दिनका दिन बसेको बेलुकासम्म सातौँ आँख्ला पनि फुट्यो। सातौँ आँख्ला फुटेपछि धुन्धुकारी कथाले भन्छ दिव्य स्वरूपमा बाहिर प्रकट भए र भगवानका पार्षदहरू वैकुण्ठ धामबाट पुष्पक विमान लिएर धुन्धुकारीलाई लिन आए र सिधै पुष्पक विमानमा राखेर वैकुण्ठ धाम लिएर गए, धुन्धुकारी मुक्त भए। यो कथा आउँछ। र त्यसैको आधारमा आज पनि भागवत कथा लगाउँदाखेरि लक्ष्य रहन्छ पितृमोक्ष, पितृलाई मुक्त गर्ने उद्देश्य राखेर भागवत कथा लगाइन्छ। हेर्नुहोस्, त्यस्तै मलाई यहाँ मेरो कथा बताउला अलिकति। अब मलाई एकपटक भागवत कथा लगाएको ठाउँमा उद्घाटन ओपनिङमा, त्यसलाई के भन्छ, पूर्वाङ्ग भन्छ कि, अन्तिम दिनलाई साङ्ग्य, 9 दिनको कार्यक्रम हुन्छ त्यो, 7 दिन भागवत कथा, त्योभन्दा पहिला पूर्वाङ्ग अनि अन्तिममा साङ्ग्य। पूर्वाङ्गको दिन उद्घाटनको दिन, त्यो बेलामा मलाई त्यहाँ प्रमुख अतिथि बनाएर बोलाए। हेर्नुहोस्, अब आफू पनि प्रमुख अतिथि बन्न पाएको के चाहियो भनौँ न, कसैले बनाउँदैन थियो त्यस्तो, दङ्ग परेर मक्ख परेर गएँ। हेर्नुहोस्, प्रमुख अतिथि बन्न गएको। अनि त्यो बेलामा फेरि कस्तो हुँदो रहेछ भन्नु होला भने त्यो प्रमुख अतिथि बन्नु चाहिँ वास्तवमा तपाईँलाई बोलायो भने विचार गर्नुहोला। त्यो वक्ताहरू प्रमुख अतिथिलाई अन्तिममा बोल्न दिँदा रहेछन्। हेर्नुहोस्, सबैले बोलिसकेपछि त्यो पहिला पहिला बोल्नेले यति लामो बोलिदिँदा रहेछन् कि सुन्ने मान्छे सबै गइसकेका रहेछन्। प्रमुख अतिथिले बोल्ने बेलामा त उही त्यही ड्यासमा भएको एक दुईजना मात्रै हो, मान्छे त गइसकेको छैन, सुनाउने मान्छे पनि कोही छैन, कस्तो मर्का। हेर्नुहोस्, त्यही बेलामा थाहा पाएको मैले के रहस्य हेर्नुहोस् है, तपाईँलाई पनि काम लाग्ला भनेर भनेको, कहीँ प्रमुख अतिथि बोलायो भने बरु पहिले बोलिहाल्नुहोस्, होइन भने त्यहाँ लास्टमा मान्छे हुँदैन कि, त्यस्तै भयो। हेर्नुहोस्, अनि मैले अन्तिममा बोल्न दिएँ। अनि मैले पण्डितजीलाई सोधेँ, कथावाचकलाई, मैले भने यो भागवत कथा तपाईँले कुन उद्देश्यको लागि लगाउनु भएको हो भन्दा उहाँले भन्नुभयो पितृमोक्षको लागि। पितृमोक्षको लागि कुनै ठाउँमा फलानु स्कुलको सहयोगार्थ, के के सहयोगार्थ भनेर संस्थाको सहयोगार्थ भन्ने हुन्छ नि, त्यस्तो होइन रहेछ। त्यहाँ चाहिँ कसैको सहयोगार्थ होइन, पितृमोक्षको लागि लगाइएको रहेछ। अनि मैले सोधेँ यो पितृमोक्षको लागि लगाएको हो भने त्यो पितृ बस्ने ठाउँ त बाँसको आँख्ला हो, किनभने त्यो त धुन्धुकारी त बाँसको आँख्लामा बसेका थिए। तपाईँले त्यो बाँसको आँख्ला गाड्नु भएको छ कि छैन? बाँस सात आँखले बाँस भनेको उहाँले भने गाडेको छ हजुर, गाडेको छु यहाँ, ए हामीले बाँस गाडिसक्यौँ भने। ल ठिक छ, बाँस त गाड्नु भएको छ। अनि त्यो पहिलो दिन त्यहाँभित्र पितृ त अब त्यहाँभित्र बस्नु पऱ्यो, त्यो फुट्छ कि फुट्दैन? नफुटिकन त आँख्ला नफुटी त पितृमोक्ष हुँदैन, फुट्छ कि फुट्दैन भनेको बाँसको आँखा त के फुट्थ्यो र हजुर? मैले भने गल्ती गलत भयो, बाँसको आँखा फुटेन भने त पितृमोक्ष हुँदैन, धुन्धुकारी त आँखा नफुटी मोक्ष भएको थिएन। त्यसपछि झुटो काम किन गर्ने? कि त आँखा फुटाउनु पर्यो, कि होइन भने कि त तपाईँले राम्रो विधि गर्न जान्नु भएन, तरिका जान्नु भएन, होइन भने बाँसको आँखा त फुट्नुपर्छ, नत्र त पितृमोक्ष हुँदैन। जब पितृमोक्ष नै हुँदैन भने कथा किन लाउने? यो ढाँट्न त भएन नि कसैलाई, हो कि होइन? बिचरा कथा लगाउनेले त कति आशले मेरा पितृ मुक्त होलान् भन्ने आशले लगाएको छ नि। जब बाँसको आँखा फुट्दैन भने कसरी मुक्त हुन्छ भन्नु त? त्यो बाँस किन गाडा कि उठाएको उठाएर फाल? बाँस गाडिसकेपछि आँखा त फुट्नुपर्छ, फुट्नुपर्छ। पण्डितजी के गरे? उहाँले भन्यो होइन हजुर त फुट्दैन। मैले पनि त्यसो भए तपाईँले गरेर मिलेर झुक्क्याउन बन्द गर्नुहोस्, यो कथाको नाटक छोडिदिनुहोस्। जान्नु भएन तपाईँले भनेको, हेर्नुहोस् आफ्नै खुट्टा बञ्चर हाने जस्तो भन्छ। आजसम्म त्यसपछि मलाई कसैले प्रमुख अतिथि बनाएन, बोलाएन। हेर्नुहोस् कस्तो गर्नु
अन्तिम दिन फुटाल्थ्यो नि त्यो।
हजुर,
अन्तिम दिनमा फुटाल्थ्यो कि त्यो एकैचोटि ल।
आफैले फुटाउनु
होइन, आगोमा।
आगोमा अन्तिम दिन फुटाउने हो र पहिलो दिन एक दोष आफै फुट्नुपर्छ। आगोमा त फुटाउनु पाइन्छ क्या? अर्काले फुटाउनु पाइन्छ? धुन्धुकारीको आफै फुटिएको थियो कि अरूले फुटाइदिएका थिए?
धुन्धुकारी त बिचरो आफै फुटेर गाई एउटा फुटेर म कहाँ बसौँ भनेको थियो कि थिएन? अनि दोस्रो बस भने होइन, अरू अरूले लगाएर फुटायो भने होइन। अचम्मको कुरा हो, फुटेन भनेर आफै लगाएर फुटाउँदैन। जाऊ जेल भोग्यो भनौँ न, यो झेली काम गर्नु हुँदैन होइन। अब तर यो संसार कस्तो छ भने सत्य बोल्न गाह्रो छ कि, सत्य बोल्नु मान्छे रिसाउँछ, के गर्नु अब अप्ठ्यारो हुन्छ। सुन्नुहोस्, तपाईँ पनि यहाँ कतिजना उनीहरू नरिसाउनु होला ल, सत्य चाहिँ त्यही हो, रिसायो भने के भन्छ तपाईँले भएको त बोल्नै पऱ्यो नि त होइन। अब आउनुहोस्, अब यो सात आँखला के हो, सातवटा बाँस के हो, यसको विषयमा म बताउँछु ल। पहिलो कुरा यो कथाको आशय सुन्नुहोस्। धुन्धुकारी को हो पहिले सुन्नु पर्यो। धुन्धुकारी भनेको तपाईँको मन, किनभने गलत सङ्गतमा को जान्छ? मन जान्छ। मान्छे जाने हो? मान्छे त बाबा निरीह, केही पनि मान्छेको शरीर जाने होइन, मनले जता डोर्यायो त्यतै लाने हो। सारा राम्रो नराम्रो गर्ने बैमान मनै हो नि त। हेर्नुहोस् त, मेरो खुट्टा मैले के भने खुट्टा हिँड्यो, उठा उठ्यो, एउटा मात्रै उठा, एउटा मात्रै उठ्यो, दुइटै उठा भनेर पछारिन्छ भने यी हात उठ उठ्यो, ए हात बस बस्यो, हो कि होइन? कसले गराउँदो कसले रहेछ? मनले हो कि? त्यसकारण धुन्धुकारी शरीर हुँदैन, धुन्धुकारी को हुन्छ? मन हुन्छ। अनि त्यो मन पाँचवटा वेश्या भनेका के हुन्? हाम्रा पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रियबाट जे अनुभवमा आयो त्यही चाहिन्छ कि। आँखाले राम्रो जे देख्यो मेरै भइदियो हुन्थ्यो। अहिले होइन, तपाईँ यहाँ हुनुहुन्छ, यहाँ युवा युवती बुढा बुढी सबै हुनुहुन्छ, सबै मन उस्तै हो सबैको, के युवा भन्नु के बुढो भन्नु, मन त्यस्तै हो बैमान। यहाँबाट बाहिर तपाईँ जानुभयो, यसो युवा बुढाहरूले युवाहरूले सबैले राम्ररी युवती देख्यो भनेदेखि लिएरै जाउँ कि क्या, राम्रो युवा देख्यो भने त्यसैसँग जाउँ कि क्या, यो सबै माया हो। अब हेर्नुहोस् ल, एउटालाई त लैजाऊ भन्नुभयो या जान्छु भन्नुभयो होला, त्यसलाई छोडेर अलिकति पर गयो अर्को देखिन्छ क्या, त्यसलाई पनि लैजाउँ, त्योभन्दा उताको अर्को देखिन्छ, त्यसलाई पनि पक्रेर लाने। यो मन यस्तो बेइमान छ नि, जे राम्रो लाग्छ त्यो चाहिन्छ। कसैको घरमा गएर राम्रो सामान देख्यो भने नि, ओहो कति राम्रो रहेछ है, उठाइहाल्नु जस्तो लाग्छ कि, यति राम्रो सामान रहेछ, कसैले देखाएको छ कि छैन, हालिहालौँ न। मन त त्यही हो, लैजान्छ। त्यो बेलामा धुन्दुबी भनेको के हो? बुद्धि। बुद्धिलाई धुन्दुबी भनिन्छ। धुन्दुबीले रोक्नु पर्थ्यो है मन। इच्छा मात्रै गरेर हुन्छ, अर्काको सामान त्यत्तिकै थाहा नपाइकन चोरेर लानुहुन्छ कि हामी चोर हो र? हामी पनि कमाउँला नि, आफू पनि किनौला नि, लानु हुँदैन भनेर बुद्धिले रोक्नुपर्छ कि पर्दैन? अब बुद्धि पनि मनकै पछाडि लाग्यो, हुन्छ हुन्छ लाने हो, म कता मान्छेसँग छैन यसो हेर्छु है। अब हेर त, बुद्धि पनि त्यो धुन्दुबी धुन्धुकारीको पक्षमै लागेको कारणले प्राय धुन्दुबी आमा हो नि, आमा जहिले पनि त्यो बच्चाकै पछि लाग्छन् कि जे जे भए पनि, त्यही भएर बिग्रिन्छ कि मान्छे। बुद्धि पनि मनको पछाडि लाग्यो अनि धुन्धुकारी बिग्रियो। कानले सुनेका जति राम्रा सबै मेरो होस्, सबै भोग गर्न पर्यो उनलाई भोग, आँखाले देखेका सबै भोग गरौँ, स्पर्शमा आएका सबै भोग गरौँ, स्वाद मिठा मिठा सबै मिठा जति मेरै हुन्, मैले खान पाऊँ। कुहिएको होस्, सडे गलेको होस्, बासी होस्, पेट बिगार्ने खाना होस्, के मतलब मिठो छ होइन, वा खाइदिइहाल। धुन्धुकारी कुरो भन्दैन यो धुन्धुकारी, सारा धुन्धुकारी हाम्रो मन खाइहाल। अनि राम्रो बास्ना सबै मेरै होस्। पाँचैवटा ज्ञानेन्द्रियबाट अनुभवमा आउने चिज भोग गर्न थाल्यो। यति भोग गर्यो कि यति त्यो इन्द्रिय सुखमा लाग्यो, उसभित्रको त्यो खुसी हुने रमाउने क्षमता, उसभित्रको शक्ति यति खर्च भयो। पाँचजना वेश्याले सम्पत्ति लगे भने पनि उसभित्रको क्षमता लगे, सिद्ध्यायो के।
अब हेर्नुहोस् त, यति बढी लिप्त भयो भोगमा कि भोलि गएर खाने क्षमतै गुमायो कि उसले। अब हेर्नु न, चाहिने नचाहिने खायो, चाहिने नचाहिने सङ्गतमा लाएर मान्छेसँग त्यस्तै त्यस्तै केटाकेटी लिँदै गयो भने व्यभिचारतिर गयो, उसको क्षमता शरीर कमजोर हुँदै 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 गयो, अनि पछि गएर त बिग्रियो। अब धेरै मान्छेले देखाएको छ र आफैले कमाएको सम्पत्ति है, सम्पत्ति टन्न छ, आफूले कमाएको सम्पत्तिमा मेवा मिष्टान्न बनाएको छ, यहाँ सजाएको छ सबै, अरूले गम खाइरहेका छन्। हेर्नुहोस् न, आफ्नो सम्पत्ति अरूले खान्छन् परिवारमा, आफू भने यसो हेर्छ थुक्ने गरेर बस्छ, मेरो लागि चाहिँ खै आफूलाई त त्यस्तो खानुहुन्न, त्यो मकैको च्याख्रा के मकैको रोटी कस्तो छ त्यो, भात खाऊ भने डायबिटिज छ भएन होइन, यो खानुहुन्न त्यो खानुहुन्न, यो गर्नुहुन्न ऊ गर्नुहुन्न, बाबा डक्टरले यति प्रतिबन्ध लगाइदिएको छ के पनि गर्नुहुन्न। अनि भोग्ने सम्पत्ति आफ्नो छ, भोग गर्न नपाएपछि भोग्ने क्षमता छैन। जतिसुकै राम्रा युवतीहरू युवाहरू भएर के गर्नु, भोग्ने क्षमता छैन। त्यो क्षमता सकिएपछि सम्पत्ति सिद्धियो भने त्यही हो। त्यसपछिबाट मन प्रेत भन्छ। प्रेत भने के हो? मन अब अस्थिर, अत्यन्तै चञ्चल, यहाँ पनि टिक्दैन वहाँ पनि टिक्दैन, न ध्यान गर्दा ध्यानमा टिक्छ, न पूजा गरे पूजामा टिक्छ, न कुनै काम गरे काममा मन टिक्छ। हात खुट्टा एकातिर, मन अर्कैतिर। हात खुट्टाले एउटा काम गर्छ, मनले अर्कै काम गर्छ। यो प्रेत हुनुको मन ल। यो मन प्रेत भइसकेपछि गोकर्ण भनेको के हो? तपाईँको विवेक, बुद्धि र प्रेमको संयोजनलाई विवेक भनिन्छ। विवेक फर्क्यो, बुद्धिमत्ता फर्क्यो। अनि के भन्छ भने गोकर्णले ठुलो गल्ती गर्यो है, बल्ल मन चाहिँ पछतावा हुन थाल्छ। के पछताउँछ? कस्तो खानेकुरा पनि खाइयो, नखाने कुरा पनि खाइयो, गर्न हुने नगर्ने हुने, मन पर्दै गऱ्यो, शरीर बिगारियो, मन बिगारियो, बर्बाद गरेँ है, मैले त जीवन चौपट गरेँ। चुरोट खानु हुँदैन थियो, रक्सी खानु हुँदैन थियो, अरूले भनेका पनि थिए, मानेन, खाएँ, आज मेरो फोक्सो कुहियो, श्वास फेर्न गाह्रो भयो, अब तपाईँको लिभर गयो, किडनी फेल भइसक्यो, सारा चौपट मेरो आफ्नै गल्तीले विवेक फर्क्यो। हेर्नुहोस् है त। त्यसपछिबाट अब के गर्नु त, मन त आत्तियो नि। अब यो मन आत्तिएको मनलाई, यो चञ्चल प्रेत मनलाई कसरी फेरि स्थिर गर्ने, सबभन्दा ठुलो समस्या यही हो। त्यसको लागि चाहिँ उपाय के हो त? अब भागवत कथा। अब भागवत कथा भने के हो? सातवटा आँख्ला भएको बाँस भने के हो? सात आँख्ला भएको बाँस भनेको तपाईँ भित्र रहेको सातवटा चक्र, सातवटा चक्रलाई सातवटा आँख्लाको रूपमा लियो। तपाईँले चक्र विज्ञानमा थाहा पाउनुहुन्छ कि तपाईँ पहिलो दिन मूलाधार चक्रमा स्थिर भएर त्यो मूलाधार चक्रभित्र चलिरहने एउटा ध्वनि चल्छ, त्यसलाई तपाईँ सुनिरहनुहोस्, त्यहाँ मन ट्याक्क रोकिन्छ। अन्तत मन रोकिँदैन, भागे भागे नाचा नाचै गर्छ। तर मूलाधार चक्रमा यस्तो शक्ति छ कि मान्छेको मनलाई स्थिर बनाइदिन्छ। जब व्यक्ति मूलाधार चक्रमा स्थिर भयो, मूलाधार चक्रको इनर्जी, ऊर्जा यस्तो गरी चल्न थाल्छ कि मूलाधार चक्र पुरा विस्फोट भएको जस्तो अनुभव हुन्छ। ऊर्जा स्वाधिष्ठानमा आयो। अनि अर्को दिन स्वाधिष्ठानमा फेरि स्थिर हौ, त्यहाँ ध्यान लगाऊ। अर्को दिन मणिपुरमा ध्यान लगाऊ, अर्को दिन अनाहतमा ध्यान लगाऊ, अर्को दिन विशुद्धिमा ध्यान लगाऊ, अर्को दिन आज्ञामा, र अन्तिम दिन सहस्रार। जसको सहस्रार चक्रमा ऊर्जा पुग्यो र सहस्रार चक्र विस्फोट यहाँ खुल्यो, खुल्ने बित्तिकै सहस्र दल कमल फुल्छ। यहाँ हजारौँ फणा भएको शेषनाग यसरी माथि अनुभव हुन्छ। जसको सहस्रार चक्र खुल्यो त्यसलाई त वैकुण्ठबाट भगवान नआएर सुख, त्यहाँमाथि के भगवान आउनुपर्छ? हेर्नुहोस्, जीवन नै वैकुण्ठ बन्छ। शरीर त पुष्पक विमान जस्तो हलुका, आफ्नै शरीर विमान बन्दछ, फुल जस्तो हलुका बन्दछ।
र तपाईँलाई आफ्नै जीवन वैकुण्ठ धाम लाग्छ। वैकुण्ठको अर्थ हुन्छ जहाँ कुण्ठा छैन, कुण्ठा नभएको मनको अनुभव गर्नुहुन्छ वैकुण्ठ, कुण्ठा नभएको ठाउँ तपाईँलाई त्यो अनुभवमा आउँछ। यो चक्र विज्ञानमा मात्रै सम्भव छ। असली भागवतको कथा भनेको चक्र विज्ञान सप्ताह हो। यो चाहिँ वास्तविक सप्ताह हो, बाँकी त खै के हो के हो थाहा छैन मलाई। त्यसकारण यति महान, यति विराट यो यज्ञ सप्ताह, महायज्ञ सप्त, यो चक्र विज्ञान सप्ताह हाम्रो नगरमा हुँदैछ पोखरामा। यो धेरै ठुलो भाग्यको कुरा हो। हामीलाई यही कार्यक्रम गर्न पोहोर साल लुम्बिनीमा भएको थियो, हजारौँ हजार मान्छेहरू त्यहाँ सहभागी थिए। यहाँ पनि हजारौँ व्यक्तिहरूलाई एक ठाउँमा राख्ने लक्ष्य छ। पोखरा रङ्गशालामा पण्डाल आजैबाट बन्न सुरु गरिसक्यो, हल बनाउन सुरु गरिसक्यो। अब यो महायज्ञमा नि भाग लिन पाउनु त भाग्यको उत्कर्ष हो। अत्यन्तै भाग्यमानी व्यक्ति हो त्यो जसले कार्यक्रममा भाग लिन पायो। त्यो कार्यक्रममा कहीँ कतैबाट सहयोग पुर्याउनु पनि धेरै ठुलो भाग्य होला। यस्तो अवसर फेरि आउँदैन, पहिलोपटक आएको छ। तपाईँलाई यहाँबाट यो कार्यक्रममै गर्ने अन्त जानु पर्यो भने पनि जाने आउने खर्च, बस्नु खानु पर्यो, कति पैसा खर्च हुन्छ, घरबाट अनुमति लिनु पर्यो, कसले पठाउँछ घरबाट, गाह्रो छ कि छैन? यहाँ त दिनभरि कार्यक्रम गरेर बेलुका आफ्नो घरमा जान पाइन्छ, आफ्नै घरको खाना खाएर कार्यक्रममा जान पाइन्छ। कस्तो ठुलो फाइदा होला त। यो अवसर नछोड्नु होला। यो सर्वाधिक। अनि तपाईँलाई म जोडौँ, जुन दिन तपाईँ चक्र विज्ञान सातवटा चक्रलाई आफूभित्र एक्टिभेट गर्नुहुन्छ, तर हामी सातवटा मात्रै होइन, हामी आठौँ चक्रलाई पनि छुन्छौँ। सात चक्र तपाईँसँग छ, मूलाधार चक्र 1, स्वाधिष्ठान 2, मणिपुर 3, अनाहत 4, विशुद्धि 5, आज्ञा 6, सहस्रार 7, सातवटा चक्र। आठौँ चक्रलाई सुदर्शन चक्र भनिन्छ। यो ब्रह्माण्डमा छ ऊर्जा निरन्तर घुमिरहेको छ, चलिरहेको छ, जसले सूर्य, चन्द्र, तारा, नक्षत्र, यो जति पनि ब्रह्माण्डमा ताराहरू देख्नुहुन्छ नि, सबै कुरा उसैले त्यही एउटै इनर्जीले बनाएको एउटा ऊर्जा निरन्तर गोलो घुमेको छ। त्यस कारणले त्यसले बनाएका सबै तारा नक्षत्रहरू गोलो आफ्नो चक्रमा घुमिरहेका छन्। त्यसलाई सुदर्शन चक्र भनिन्छ, ब्रह्माण्डको मूल ऊर्जा। हामी त्यो सुदर्शन चक्रसँग कनेक्ट हुन्छौँ, त्यहाँसम्म पनि चक्र विज्ञान कार्यक्रममा पुगिन्छ। यो त तपाईँको यस्तो कार्यक्रम न भूतो न भविष्यति भन्छ नि, एउटा संसारमा आजसम्म यस्तो कार्यक्रम भएको थिएन। यो नेपालमा पहिलो पटक प्रयोग भएको। ठिक छ, ऋषिहरूको विधा हो, ऋषिहरूले कुनै जमानामा प्रयोग गरे होलान् र पनि यो ढङ्गले प्रयोग गरेका थिएन। आजसम्म भएकै छैन के, पृथ्वीमै भएको छैन। अहिले चक्रको जागरण भनेको एक कुण्डलिनी शक्ति जगाउने के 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 भनेर प्रयोग गर्छन्, त्यो होइन। यहाँ त जीवन जगाउने के, जीवनमा अघि नै मैले भने नि कवितामा जति आयामहरू छन् नि, ती आयामहरूलाई जगाउने, त्यसलाई एक्टिभेट गर्ने आश्चर्यजनक अचम्मको विधि। यसले मन यति शान्त हुन्छ, यस्तो आनन्दित हुन्छ। आज सारा संसार मानसिक समस्यामा छ, हेर्नुहोस् त। भौतिक सम्पन्नता छ तर मानसिक शान्ति खस्क्यो सबैको। अहिले विश्वभरि नै मानसिक स्वास्थ्य त भयावह रूपमा बिग्रिरहेको छ, आत्महत्याको दर दिनादिन बढ्दैछ, कुनै पनि मान्छे शान्त छैन, परिवारमा कलह छ, झगडा छ, कसैको कसैसँग कुरा मिल्दैन। सारा सबको कारण हो चक्रको असन्तुलन। यो चक्र सन्तुलन गर्ने चमत्कारिक विधि नेपालमा प्रयोग भएको छ। यो विधिमा तपाईँ हाम्रो अधिकार छ, किनभने यो विशुद्ध नेपाली सम्पत्ति, यो कुनै बाहिरबाट विदेशबाट आयात गरिएको होइन। त्यही भएर तपाईँले यसको नारा नै छ, के नारा के छ, के नेपालमै जन्मिएको अनि के गरिएको के भने हजुर नेपालमा जन्मिएको के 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 त्यस्तै के छ कि यसको मलाई पनि त्यो सबै आएन। खैर, मौलिक ज्ञान यहीँबाट यही माटोमा उत्पन्न भएको नेपालीहरूको यसमा पेटेन्ट राइट अधिकार छ, हाम्रो अधिकार छ के।
र हामीले यही विधालाई प्रयोग गरेर सारा संसारलाई आकर्षित गर्न सक्छौँ। हेर्नुहोस्, पर्यटनको सबैभन्दा ठुलो अबको सम्भावना भनेको स्पिरिचुअल सम्भावना हो। त्यो नेपालबाट सुरु भइसक्यो। आज विश्वबाटै अब तपाईँले धानी नसक्ने गरी मानिसहरू आउँछन् चक्रविज्ञान गर्न नेपालमा। ल, चक्रविज्ञानको लागि यहाँ आउँछन् के मान्छे। अब पर्यटक धानेर धानी नसक्नुहुन्छ। अब हेर्नुहोस्, त्यस्तो दिन आउँदैछ ल, किनभने यो विधा संसारमा कहीँ पनि छैन र मान्छेलाई नभई नहुने। सारा मान्छेहरू आज हेर्नुहोस्, राति सुत्न सक्दैन भाइ, रातभरि सुत्न सक्दैन मान्छे, कि नसा खानुपर्छ। एउटा तथ्याङ्कले के भन्छ थाहा छ? एउटा रिसर्चले भन्छ 60% अमेरिकनहरू कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन्। 50% युरोपियनहरू बेलुका सुत्नको लागि कुनै न कुनै प्रकारको नसा खान्छन्, नत्र सुत्न सक्दैनन्। 20% युरोपियनहरू सुत्नलाई स्लिपिङ ट्याब्लेट प्रयोग गर्छन्। यस्तो भयावह स्थिति छ संसारभरि र हामीसँग लुटुक्क निदाउने औषधि छ। हेर्नुहोस् त, चक्रविज्ञान गरोस् अनि निन्द्रा नलागोस्, असम्भव हुनै सक्दैन। कस्तो औषधि हामीसँग छ। यो औषधि कसलाई चाहिएको छैन संसारमा? त्यो औषधि हामीसँग छ। हामीलाई धनी बन्नलाई केही पनि चाहिँदैन। यही औषधि दुनियाँलाई बेचेर हामी यति सम्पन्न हुन सक्छौँ कि तपाईँ कुनै सोच्नुहोस्, देशको कहाँ गयो गयो कि अब एउटै काम गर्नु छ तपाईँ हामीले, अरू के पनि गर्नु पर्दैन ल। यो चक्रविज्ञान गराउने पहिला त आफूले गर्नु पर्यो, अनि आफू प्रशिक्षक बन्नु पर्यो र तपाईँले देश विदेश यो कार्यक्रम राख्नुपर्छ, तपाईँले गर्नुपर्छ। किनभने एक दुईजनाले गरेर हुँदैन। यो हाम्रो सम्पत्ति हो, हामी सबैको हो कि। जीवनविज्ञान भने कुनै एउटा संस्था एउटा गुरुको होइन यो तपाईँ हामी सबैको हक लाग्छ, हाम्रो हो, नेपाली मात्रको हो यो। त्यसकारण तपाईँले यसको स्वामित्व लिएर सारा संसारलाई बाँड्नुपर्छ, दिनुपर्छ। एक्लै दुक्लै गरेर यत्रो अरबौँ मान्छेमा हामी कसरी पुग्न सक्छौँ? सारा संसारलाई यसको आवश्यकता छ। पहिलो कुरा त कसैलाई पनि केही दिनुभन्दा अगाडि आफूसँग हुनु पऱ्यो नि, होइन दिने। पहिला सुरु त आफूले हेर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, हो रहेछ कि होइन रहेछ कि, कस्तो प्रभाव पर्दो रहेछ आफूले जान्नु पऱ्यो, अनि नै अरूलाई दिने। काम लाग्ने कुरा रहेछ भने अरूलाई देऊ, नलाग्ने रहेछ भने छोड्नु। त्यसकारण सबभन्दा पहिला परीक्षण गर्नुपर्छ। त्यसको लागि यही 11 गतेदेखि, यो आउने महिना फागुनको ल, फागुनको 11 गतेदेखि 17 गतेसम्म विराट चक्रविज्ञान कार्यक्रम छ। 7 दिनको तपाईँले छुट्टी लिनुपर्छ। 7 दिन त्यो कार्यक्रममा सहभागी हुनुहोस्। केही जाँदैन तपाईँको खर्च केही पनि, 7 दिन खर्च हुन्छ। तपाईँले जीवनमा कति दिनहरू खेर गए होला, हामीले भने मानेर 7 दिन खेर फाल्नुहोस्, तपाईँको जीवनमा चमत्कार भयो भने अनुभव गरौँ होइन। त्यसमा मैले आमन्त्रण गरेँ यहाँहरू सबैलाई, विराट चक्र र आफू मात्रै होइन, तपाईँले अरू कति मानिसहरूलाई सहभागी गराउन सक्नुहुन्छ। जसलाई पनि सहभागी गराउँछ त्यसले तपाईँलाई नि कार्यक्रम सकेपछि धन्यवाद भनेर त्यो थाक्दैन त्यो मान्छे। यता फर्को बाबा कहाँ ल्याइदिनु हो भन्छ, उता फर्को। हाम्रा साथी चक्रविज्ञान गर्ने साथी को हुनुहुन्छ, हात उठाउनुहोस्। चक्रविज्ञान गर्ने साथीहरू हेर्नुहोस् ल, उहाँ अब यी हात उठाउनेहरू उहाँहरूलाई सोध्नुहोस् ल के हुन्छ, उहाँहरूलाई सोध्नुहोस्, मलाई सोध्नु पर्दैन। यस्तो गर्नुपर्छ है। यसमा आज हामी साँच्चै भन्नुहुन्छ भने आफै तपाईँलाई निन्दा गर्न आएको छ, यो नगरेर काम गर्दैछ मैले। किन भन्नु होला भने ठुलो सङ्ख्या यहाँ चाहिँ हजारौँ हजार व्यक्तिहरूलाई सहभागी गराउने, एकैपटक सबैलाई फाइदा होस् न, थोरै थोरै गरेर दुई चारजनालाई फाइदा दिएर के गर्नु, सबैलाई त समस्या छ सबैको जीवनमा, सबैलाई रूपान्तरण गर्ने यो सोचका साथ हामी आएका छौँ। मित्रहरू, तपाईँभित्रका मैले अघि कविता पढेर भने यो सम्भावना ध्यान लगाउने ठाउँ यहाँ यहाँ छ। ती कुराहरूलाई एक्टिभेट गर्नको लागि बिना चक्रको सहारा सकिँदैन। चक्र मूल शक्ति हो, त्यसलाई नसमाइकन हामी आफूभित्रको प्रतिभा जगाउन सक्दैनौँ, आफूभित्रको इच्छा शक्तिलाई प्रबल गर्न सक्दैनौँ। उद्देश्य के दिनु, उडी छुनु चलिरहेका विराट उद्देश्यको लागि काम गर्न हामी सक्दैनौँ। वा त्यो शक्ति हामीलाई चाहिन्छ र आफ्नो लागि मात्रै होइन, सारा संसारको लागि काम गर्नु छ, मानवताको लागि गर्नु छ। तपाईँलाई खुसी चाहिन्छ भने एउटै काम गर्नुहोस्, आजबाट तपाईँ खुसी बाँड्न सुरु गर्नुहोस्, अरूलाई खुसी बनाउन सुरु गर्नुहोस्। तपाईँका दुःख आजको आजै स्वाहा हुन्छन्। कुरो म परिवार सबै दुखी छ, म एक्लै त्यो परिवारको बिचमा बसेर खुसी हुन सक्छु? छैन। त्यसै गरी मेरो समाज दुखी छ, दुखी समाजको बिचमा बसेर मेरो परिवार मात्रै सुखी हुन सक्छ? सक्दैन, उपाय छैन। त्यसकारण यदि सुख चाहने हो भने अरूलाई खुसी बनाउनु, अरूलाई सुखी बनाउनुको हामीसँग विकल्प छैन। त्यसकारण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, यसमा काम गर्नुपर्छ। र यहाँहरूले एउटा कुरा गर्नु होला, अहिले जसरी चलिरहेको छ जीवन त्यसरी चल्दैन। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई मैले आग्रह गरेँ, यहाँहरूले प्रशिक्षक बन्नको लागि यो कार्यक्रम अब हाँक्नुपर्छ कि एक्लैले दुक्लैले गरेर हुँदैन, हामी सबै लागेपछि मात्रै हुन्छ। प्रशिक्षक बन्नलाई जम्मा 21 दिन समय लाग्छ र यही चैत्र महिनाको कति गतेदेखि छ त्यो सेड्युल हेर्नु होला, 4 गतेदेखि हो कहिलेदेखि लाग्छ मलाई, चैत्रको 4 देखि हो कि जस्तो लाग्छ। 21 दिने प्रशिक्षक प्रशिक्षण सुरु हुँदैछ। बोध लाए प्रशिक्षक गरेर 21 दिन, 21 दिनमा व्यक्ति प्रशिक्षक बनेर आउँछ र तपाईँको यही ठाउँमा आएर उसले कार्यक्रम सञ्चालन गर्छ। र अब तपाईँ हामीलाई रोगी भएर बाँच्ने अधिकार छैन, कमजोर भएर बाँच्ने अधिकार छैन। आफूभित्रको त्यो क्षमतालाई जगाउनु छ, शारीरिक, मानसिक, भावनात्मक रूपमा स्वस्थ हुनु छ, प्रबल हुनु छ, आँट जोस जाँगरलाई माथि उठाउनु छ। त्यसका लागि यो प्रशिक्षक बन्नुपर्छ र सबैलाई सिकाउनुपर्छ। अब हाम्रो ओडामा घटीमा पनि हाम्रो ओडाको हरेक टोलमा जीवन विज्ञानको प्रयोगशाला होस्। सबैले बिहान कमसेकम पनि 1.5 घन्टा बिहान अभ्यास गर्न सकौँ, आफूलाई स्वस्थ बनाउन सकौँ, त्यसको लागि वातावरण बनाउनु होला। प्रयोगशाला मैले किन नखोली हुँदैन, किन हुँदैन भन्नु होला भने नि यो ज्ञानले मात्रै काम गर्दो रहेछ कि। अहिले तपाईँले मैले भनेको कुरा सुन्नुभयो, सुनेर के पनि हुँदैन, गरेपछि हुन्छ ल, गर्नुपर्छ। तपाईँ यो मनुष्य योनि भनेको कर्म योनि, गरे पाइन्छ नगरे पाइन्न, यहाँ सित्तै केही पनि पाइन्न। कसैले तथास्तु गरेर केही हुनेवाला छैन। हामीले पनि आशीर्वाद दिएर हुन्थ्यो भने नि यहाँ राखेर सबलाई लाइन लगाएर आशीर्वाद दिँदै पठाउनुहुन्थ्यो। आशीर्वाद दिएर केही हुँदैन भाइ, गुरुको काम तरिका सिकाउनु गर्नु आफैले पर्छ। गरे पाइन्छ नगरे पाइन्न ल। त्यसका लागि यहाँहरूले घटीमा पनि बिहानको 1.5 घन्टा समय छुट्याउने, प्रयोगशाला खोल्ने सुरु गरिहाल्नु। भोलिबाटै प्रयोगशाला खोल्नु सक्नुहुन्न भने जुम आइडीमा आउनुहोस्, यहाँ हाम्रा प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जुम आइडी दिनुहुन्छ। कोठेमा बसेर आफ्नै घरमा बसेर गर्न निःशुल्क, पैसा लाग्दैन, बिना पैसा गर्न पाउनुहुन्छ। के को छ अहिले? त्यसै पनि हेर्नुहोस्, तपाईँलाई रोगी बन्ने छुट छैन। किन छुट छैन थाहा छ? अहिले स्वास्थ्य सेवा व्यवसायीकरण हो कि यति महँगो छ नि, जीवनभरि पैसा कमाउनुहोस्, एकपटक बिरामी हुनुहोस्, भएभरको पैसा लगेर हस्पिटललाई बुझाउनुहोस्, अनि बच्चाहरूलाई नि सडकमा राख्नुहोस्, आफू पनि मर्नुहोस्। अवस्था यो छ, हो कि होइन? त्यसकारण तपाईँहरूलाई अब रोगी हुने छुट छैन र बिमारी हुने छुट छैन। अब हामीले हाम्रा टोल टोलमा प्रयोगशाला खोल्नुपर्छ। स्वस्थ व्यक्ति, स्वस्थ समाज, स्वस्थ समाज, स्वस्थ राष्ट्र है। पहिला सुरु स्वस्थ बनाऊ, स्वास्थ्य पूर्वाधार हो। मान्छेले भन्ने गर्छन् विद्या धनम सर्वधनम प्रधानम, विद्या रूपी धन भयो भने सबै धन प्राप्त हुन्छ रे। म भन्छु होइन, स्वास्थ्य धनम सर्वधनम प्रधानम, स्वास्थ्य भयो भने सबै प्रकारको धन प्राप्त हुन्छ ल। त्यसकारण।